म नपढेको होइन, पढेको हो 12सम्म। ल के भएको छ नि दिमाग, किन बाउआमाको पैसा खर्च गरेर पढेँ होला नि म? बेकारमा ऋण गरी गरी बाउआमाले पढाएको पनि खेर गयो हौ। हेत्तेरिका, बेकारमा पढाउनु भएको रहेछ। म त नालायक भएछु। त्यो नेताहरूको टुप्पीमा समेत रोइ रोइ गर्न पाएँ भने चाहिँ आनन्द हुन्थ्यो होला। त्यसलाई हरियो बाँसमा टुङ पारेर लानुपर्ने। आफ्नो ज्यानको एकदमै धेरै ख्याल गर्नु। अब त्यो परदेशको ठाउँमा टाइममा खाना टाइममा सुत्न त पाउँदैन होला, त्यही पनि टाइम मिलाएर आफ्नो शरीरको ख्याल गर्नु, हाम्रो चिन्ता नगर्नुहोस्। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला नि। हामी पनि सन्चै छु, आरामै छु भन्नुपर्दा चाहिँ अझै आमा छोरा हिँडिरहेको छु गुटुङ टुङ। हामी चाहिँ बजार जानु पऱ्यो कि भण्डारा, अलिकति काम छ। अब दशै पनि लाग्यो होइन त, दशै पनि लाग्यो। अब अलिअलि दशै खर्च पठाउनु भएको रहेछ, त्यही अब निकाल्नु पऱ्यो नि त। दशैंमा यताउता त गर्नै पऱ्यो, के भयो, त्यही भएर हामी जाँदैछौँ। अब भोलि मात्रै जानुहुन्थ्यो, आमा र मसँगै जानुहुन्थ्यो, तर आमा आज म फेरि आज चाहिँ जसरी पनि जानुपर्ने भयो कि त्यहाँ बुवालाई उताबाट बुवा आउँदै हुनुहुँदो रहेछ भण्डारा, अनि म पनि भेट्नुपर्ने छ कि, अनि इमर्जेन्सी भएको भएर चाहिँ आजै जानु पऱ्यो म चाहिँ, नत्र भोलि सासु बुहारी टुकुर टुकुर गएर यसो सामानहरू किन्न पनि हुन्थ्यो। तर के गर्नु त, आज आमा भ्याइन्न, भोलि म आज म जसरी नगई नहुने, आमा नभ्याउने भएको कारणले म चाहिँ हामी आमा छोरा हिँडिरहेको छौँ। अब आमा छोरा जानु लागेको, त्यही हो। अब आया कस्तो यस्तो दुख्ने कि होइन, एकछिनमै यहाँबाट हिँडेर जानुपर्ने हुन्छ कि उहाँ मेन रोडसम्म। त्यही धेरै त छैन, त्यही छ मेन रोडसम्म गाडी आउँछ कि त्यहाँ गाडी नआए नि पठाउहरू अटोहरू आइरहेको हुन्छ कि, अनि त्यहीसम्म जानुपर्ने हुन्छ कि। आया छोरा बोकेर चाहिँ यस्तो यस्तो कति दुख्ने रहेछ कहाँ। जाँदैछु। अब बिचरा उहाँ कति दुःख गरेर हामीलाई दशै खर्च भनेर यो लगाऊ त्यो किनिदेऊ यसरी मनाऊ भनेर कति दुःख गरेर पठाउनु भएको छ। के गर्नु त, छोरा मान्छे भएपछि त्यस्तै रहेछ। खै त हामीले पनि केही गर्न सकिरहेको छैन घरमा बसेर पनि। यस्तै हो। धेरै धेरै सम्झना, दशै पनि नजिकै छ। यो चाडबाडको चाहिँ नआइदिए नि हुन्थ्यो झै लाग्ने कि है। अब पहिला पहिला बचपनामा सानो सानो हुँदाखेरि चाडबाड कहिले आउला भनेर बस्थेँ कि, तर अहिले हो भने चाहिँ चाडबाड नआइदिए नि हुन्थ्यो जस्तो लाग्छ। साँच्चै भन्नुपर्दा चाहिँ जे हुन्छ बालापनमै रमाइलो क्या। अब ठुलो भएपछि बुझ्ने भएपछि आफ्नै जिम्मेवारी भइसकेपछि त्यो चाडबाडमा सबै फिक्का, नआइदिए नि हुन्थ्यो झै लाग्दो रहेछ। हेर्नु नि यहाँ बाटो यस्तो भइसकेछ के, हेर्नु सबै पानीले खोतालेर यस्तो बनाएको छ। अनि यहाँबाट अटो पनि हिँड्न गाह्रो छ कि, यस्तो त बनाएको छ। अनि अटो हिँडिहाल्यो भने नि हामीलाई अटोमा चढेर यहाँ बाटोमा हिँड्न नि गाह्रो, डर लाग्ने होइन, त्यो माथि बच्चा बोकेर। त्यही भएर चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। उतापट्टि खोला खुलेको छैन, अटो हिँड्दैन खोलाले गर्दा, नत्र घरमै अटो आउँथ्यो। आउन त आउँछ, उतापट्टि बाटो अर्को पनि छ, त्यो पनि किन पैसा खेर हाल्ने। अब यहाँबाट त्यहाँबाट गाडी चढेर गयो भने 50 रुपियाँमा पुग्छ तल भण्डारा। अब अटोमा चढ्यो भने 200 रुपियाँ। हेर्नु त कति, अलिकति भए पनि बचाउन पाए हुन्थ्यो कि जस्तो पनि हुन्छ है कहिलेकाहीँ, हुँदो रहेछ होइन। त्यही हो। अब अलिअलि पैसा पठाउनु भएको छ, त्यो निकाल्छु। पुन्टेलाई एक जोर कपडा, अब आफ्नो त अस्तिकै तिजमै त्यो पठाउनु भएकै छ, तिजकै छ, त्यो पनि लगाएको छैन। किन बेकारमै कपडा यति थुपार्ने, किन के फजुल खर्च किन गर्ने, त्यही हुन्छ। आमालाई चाहिँ एउटा किनिदिनु पर्ला भन्ने सोचिरहेको छु, त्यही हो। अनि म चाहिँ अहिले सार सामान त ल्याउँदिनँ क्या, बच्चा छ, बच्चाले अलिकति उस हुन्छ, त्यही पैसा अलिकति निकाल्छु अनि त्यहाँ बुवालाई भेट्छु, त्यही फर्किने हो। अनि भोलि आमा जानुहुन्छ, अनि आमा फेरि अलिकति एउटा फेर्ने कपडा दसैँमा दिनु भन्नुभएको छ छोराले, अनि दिनुपर्छ नि त आमालाई, बिचरा कति दुःख गरेर बस्नुहुन्छ, घर तानेर बस्नुहुन्छ, कति दुःख गर्नुहुन्छ दिन रात नभनिकन है। त्यही भएर भोलि चाहिँ आमालाई आफै पठाउनुपर्छ। आज चाहिँ म ठ्याक्क निकालेर आउने मात्र हो कि, त्यो बुवालाई भेट्ने आउने आइहाल्ने मात्रै हो। जे गर्नुहुन्छ अब भोलि नै आमाले गर्नुहुन्छ, ल्याउनुहुन्छ सामानहरू चाहिँ। साह्रै दुःख के, यस्तो त कति दुखेको छोरो है आमा, उता मम्मीसँग बस्नु पाएको छ, आनन्द छ नि, हेर्नु त है कति आनन्दले बसेको छ। हेर्नु यहाँ पसिना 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 भइसक्यो। त्यहाँ फेरि अहिले 9 बजी ठ्याक्कै गाडी आउँछ कि, अनि अहिले फेरि गाडी छुट्यो भने त खत्तम खत्तम त के पठाउ हुन्छ, पठाउ आइहाल्छ, पठाउमा पनि जान सकिन्छ। तर त्यही हो नि, अलिकति पैसा बढी भन्ने मात्र हो। अब इमर्जेन्सी केही नपाएपछि के गर्नु, बाध्यता परेपछि त जानु त पर्यो जति भए पनि। त्यही कारणले गाडी भेट्ने त अलि छिटै जानुपर्छ। 9 चाहिँ बजिसक्यो यहाँ। तर आज मौसम चाहिँ सुवर्ण सुवर्ण छ है, आमा छोरालाई मौसमले साथ दिएको छ, घाम नलागिदिएर आनन्द भएको छ है छोरो। त्यही हो, के गर्नु त। हेर्नु न यस्तो सुनसान जङ्गल छ कि होइन, एक्लै हिँड्न पनि डर लाग्ने। अन्त छोरो छ अलिकति भए पनि सानै छ, त्यो पनि भए पनि अलिकति अहिले त मोबाइल छ होइन, यसरी बोल्दै तपाईँहरूसँग यसरी भिडियो बनाउँदै हिँड्दा अलिकति हुन्छ नि। एक्लै त्यसरी धुमधुम हिँड्नु पऱ्यो भने त म सक्दिनँ नि यो बाटोमा हिँड्न, मलाई डर लाग्छ। यस्तो खोल्चा खोल्ची छ, यस्तो यस्तो सबै चारैतिर जङ्गल छ, डर पनि किन नलागोस् त। यस्तो छ, कसरी आउँछ अटो, यस्तो डर लाग्दो छ। अनि आउँछ त अटो, त्यही डर लाग्छ। ए आज चाहिँ म कति फर्स्ट टाइम बुढासँगै बुढाले सिकाएर निकाल्यो एटिएममा होइन। अब सेकेन्ड टाइम मैले एटिएम उल्टो हालेर पैसा नआएर यस्तो तनाव भएको थिएँ। आज थर्ड टाइम हेरौँ आजको के हुँदो रहेछ। ल म गएको, अहिले म तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्छु, हेर्दै गर्नु होला है त। हामी यहाँ भण्डारमा नै आइपुगिसक्यो। अनि के भन्छ अरे, पैसा पनि निकाल्थ्यो। अब बाबालाई कुरेको, अब कतिखेर आउनुहुन्छ अनि बुवालाई भेट्ने अनि घर गइहाल्ने। कस्तो गर्मी छ नि आमा, मर्नु लाग्नु भयो। एटिएममा के भयो भने ल अहिले तपाईँहरूलाई सुनाउँछु ल। अरे यसो मैले कहिले जानिएन, नजान्ने भयो, दिमाग के भयो होला नि। ल अहिले म तपाईँहरूसँग कुरा गर्छु, अहिले भिडियो कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला है त। हेर्नु न मेरो हालत, कति हालत खराब भएको, ए भगवान्। बिचरा मेरो छोरा आज सुत्नु पनि पाएन नि छोरो, मामुले गरेन भयो, केही छैन, अब घरमा गएर सुत्नुपर्छ। म चाहिँ यहाँ गाडीबाट भर्खर झरेर हिँडेर यतै बाटो जाँदैछु घरमा। अब कति गाह्रो नि। ए मलाई हाँस्नु मन लाग्यो त्यो एटिएममा पैसा निकाल्ने बेलामा यस्तो रिस उठेको थियो होइन। होइन मेरो दिमाग के भएको कि, अब मान्छेलाई एकचोटि सिकाएपछि त सिक्छ नि हौ, जान्छ। मेरो दिमाग त म आफूले आफूलाई दिक्क भइसक्यो क्या, के भयो होला यस्तो पनि। छ्या, एटिएम हाल्छु उल्टोबाट हालिरह हुन्छ है, घरि के गरेर आउँछ, यस्तो छ, के गर्ने होला, कहिले जान्ने होला, दिमागले कहिले काम गरेन हौ। छ्या, अब यस्तै हो। आज पनि है एटिएममा हाल्यो, त्यो कार्ड हाल्यो, निस्किँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। बल्ल बल्ल भिडियो कल गरेर अनि सिकाउनु लाएर बल्ल बल्ल निकाली ल्याएँ। यस्तो छ कि मेरो हालत, के के यो म आफूले आफूलाई छक्क पर्छु। म पढेको चाहिँ के काम लागिरहेछ कि यहाँनिर? म नपढेको होइन, पढेको हो 12सम्म। ल के भएको छ नि दिमाग? अरे राम, म त किन बाउआमाको पैसा खर्च गरेर पढेँ होला नि म? बेकारमा ऋण गरी गरी बाउआमाले पढाएको पनि खेर गयो। हेत्तेरिका, बेकारमा पढाउनु भएको रहेछ। म त नालायक भएछु। त्यति चाहिँ अब काम पनि गर्न नसक्ने भएछ है। ल मैले चाहिँ निकालेर ल्याइसकेँ, म आइसकेँ। यस्तै गर्मी आम्मा, फुतुक फुतुक यहाँ छोरोले यस्तो भोक लागिरहेको थियो होइन, तर खाना नि पाइनँ क्या। के के खान मन थियो, केही खान पाइनँ। बरु अटोमै आउनु पर्दो रहेछ, 100-200को लोभ नगरिकन। यस्तै हो, के गर्नु र, लोभले लाभ, लाभले विलाप भन्थे, त्यही त्यही हुँदैछ। केही छैन, ठिकै छ। 200 बचाउने चक्करमा हेर्नु त यहाँ हालत यस्तो छ। छोरो ए ए गरेको गरे गरेको थियो, मैले खाजा खान पनि पाइनँ, भोक लागेर कस्तो भएको। हे भगवान्, म बिहान के सोचेर गएको थिएँ, आह धेरै भयो मोमो नखाएको, मोमो चाहिँ खाएर आउनु पर्ला जसरी भयो नि भन्ने सोचेर गएको। तर के मोमो त के, मोमोको त्यो बास्ना नै सुँघ्न पाइनँ भाइ, छ्या। यस्तो छ नि मेरो हालत चाहिँ। ए हेर्नु नि, पानी फेरि यहाँ चिप्लेर दुई भन्यो भने त माछा माऱ्यो भने त माछा चाहिँ होइन, भ्याएको त चाहिँ मार्न सकिन्छ, माछा त हुनु पनि पऱ्यो नि यहाँ। ए यहाँ दाउरा रहेछ त यार, हेर्नु त। मेरो घर अलिक नजिक भए पनि मैले यो दाउरा बोकेर जान्थेँ, रक्सी पार्न त काम लाग्थ्यो। हामी रक्सी पार्नेहरू, आगोमा खाना बनाउनेहरू चाहिँ जहाँ दाउरा देख्ने ओहो यो टिप्न पाएँ त झै लाग्ने रहेछ कि। आयो नि यस्तो छ हाहाकारी, के गर्नु र। अरू एउटा कुरा के भन्छु भने मेरो परदेशमा हुने बुढोलाई धेरै धेरै धन्यवाद। आफ्नो पसिना, आफ्नो खुसी पसिना बेचेर आफूले दुःख सकी नसकी दुःख गरेर हामीलाई खुसी बनाउनको लागि, परिवारलाई खुसी बनाउनको लागि त्यस्तो गर्नुभएको छ, दुःख गर्नुभएको छ। धेरै धेरै सम्झना। यसपालिको दशै तिहार पनि खल्लो हुने भयो। पहिला पहिला कस्तो रमाइलो हुन्थ्यो। के गर्नु, सधैँ सँगै बसौँ भने पनि त सँगै बसेर खाना नै आउँदैन। अब नेपालमा त्यस्तै हो, जागिरको कुरा, कामको कुरा यस्तै छ। सँगै बसेर दुःख सुख साट्न कसलाई मन लाग्दैन, तर कहाँ पाइन्छ र। यो घुसकारी नेताहरूले गर्दा हो यस्तो भएको चाहिँ। त्यो नेताहरूको टुप्पीमा समेत रोइ रोइ गर्न पायो भने चाहिँ आनन्द हुन्थ्यो होला। त्यसलाई हरियो बाँसमा टुङ पारेर लानुपर्ने जाबो हो भने के कुर्ची तानातान गर्दैमा ठिक्क छ। हामी जनताहरूको चाहिँ कहिले हो कि कहिले हो जनतालाई त बिचरा मेरो छोरो यस्तो छ हेर्नु न। प्राण फुत्किन ला जस्तो हुन्छ। यो पत्ता हुन्छ नि, आमा फत्तै झर्न ला जस्तो भइसक्यो। आयो यसरी त मर्छु होला। हे भगवान्। त्यही हो, अब मेरो बुढालाई के भन्छु भने नि, म सधैँ भनिरहन्छु कि आफ्नो ज्यानको चाहिँ ख्याल गर्ने गर्नुपर्छ, आफ्नो ज्यानको एकदमै धेरै ख्याल गर्नु। अब त्यो परदेशको ठाउँमा टाइममा खाना टाइममा सुत्न त पाउँदैन होला, त्यही पनि टाइम मिलाएर आफ्नो शरीरको ख्याल गर्नु, त्यही भन्छु। अरू त के भन्ने र, शरीर आफ्नो ज्यान स्वस्थ राम्रो छ त सबै कुरा छ। आफू अस्वस्थ भयो भने केही छैन क्या, केही छैन, केही छैन। त्यही।
त्यही भएर आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नु। त्यही भन्छु, धेरै धेरै माया, हाम्रो चिन्ता नगर्नुहोस्, मेरो पुन्टेको चिन्ता नगर्नुहोस्, पुन्टे मम्मीसँग जिन्दाबाद भन्नुहोस्। अनि त्यही हो साथीहरू, अब चाहिँ मलाई लास्टै भएको छ, बोल्न पनि सकिरहेन, कसम ढल्नु ढल्नु मात्र बाँकी छ, यस्तो स्या स्या भयो नि। ल साथीहरू, ल छोरो अब घर पुग्छ। ल भिडियो यस्तो नै भएको, लास्टै गर्मी छ, तपाईँहरू आफ्नो ख्याल गर्नु होला। अहिले फेरि मौसम परिवर्तन हुने बेला छ, सबैतिर रुगा खोकी बिरामी जताततै, सबै आफ्नो ख्याल गर्नु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। अहिलेको लागि भने बाई बाई। अनि हाम्रो युट्युब च्यानलमा नयाँ कोही हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। Bye bye.